एउटा व्यवस्थित ढङ्गले जिल्लावासीहरूको प्रतिनिधित्व गरेको छ, जिल्लावासीहरूको दायित्व बोध गर्दै अगाडि बढेको छ भन्ने मलाई महसुस भएको छ। आदरणीय जिल्लावासी महानुभावहरू, म ताप्लेजुङ सरोकार केन्द्रको उपाध्यक्ष हो। योभन्दा अगाडि ताप्लेजुङ समाज नेपाल र ताप्लेजुङ सरोकार केन्द्र एउटै संस्था थियो। केही केही त्यहाँनिर नमिलेर, अब त्यस्तो ठुलै कुरो त होइन, तर केही केही त्यहाँनिर केही साथीहरूको सानोतिनो समस्याको कारणले गर्दा संस्था दुईटा भयो। ताप्लेजुङ सरोकार केन्द्रले पनि विभिन्न समयमा कार्यक्रमहरू जिल्लावासीहरूको निमित्त गर्दै आएको छ, ताप्लेजुङ समाजले पनि गर्दै आएको छ। तर यो दुईटा संस्थाहरू अलग अलग रहे तापनि ताप्लेजुङ जिल्लामा परिआएका विभिन्न प्रकोपहरू, विभिन्न समस्याहरूमा ताप्लेजुङ समाज नेपाल र ताप्लेजुङ सरोकार केन्द्रले काँध मिलाएर एकसाथमा जिल्लावासीहरूको सहयोगको निमित्त अगाडि बढ्दै आएको यहाँहरू सबैलाई जानकारी नै होला। र आदरणीय जिल्लावासीहरू, हामी यसरी एउटै जिल्लाको दुईटा संस्था भएर बस्न पनि म आफैलाई पनि अलिकति असहज भएको छ। हामीले प्रयत्न पनि गऱ्यौँ दुईटा संस्थालाई एउटै बनाउनको निमित्त, तर त्यहाँनिर टेक्निकल समस्याहरूको कारणले गर्दाखेरि त्यहाँ हामी सफल हुन सकेनौँ। र आज म यो समारोहमा, यो कार्यक्रमको यो पोडियमबाट यहाँ जिल्लावासीहरूलाई के आश्वासन दिलाउन चाहन्छु भन्दा, अबको 1-1.5 वर्षभित्र ताप्लेजुङ सरोकार केन्द्र पनि हुँदैन, ताप्लेजुङ समाज नेपाल पनि हुँदैन, यो दुईटा एउटै संस्था भएर तपाईँहरूको अगाडि आउनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। आदरणीय जिल्लावासीहरू, अब धेरै त नभनौँ, यो शुभकामना मन्तव्य भनिएको छ। यसरी नै नेपालीहरूको विशेष विशेष दिनहरूमा, विशेष विशेष चाडहरूमा यसरी नै हामी सबै जिल्लावासीहरू एकै ठाउँमा बसेर एकअर्कामा भलाकुसारी गरेर, एकअर्कामा आफ्नो समीपता बढाएर आफन्तको एउटा नातालाई कायम राख्ने अवसर यसरी दिलाइराख्नुहुनेछ र यसमा तपाईँहरू सम्पूर्ण हामी समाहित हुनेछौँ भन्दै।